यताबाट छ भने काने आउने होला होइन?
यस्तो छ, मेरो भनाइ चाहिँ नि, म तपाईँसँग बहस गर्न चाहन्न कि सर,
सुन्न, यति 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 होइन,
एउटा मेरो एउटा
मेरो आफ्नो सुन्नु न, सुन्नु न।
बहस गर्ने हामी त गफ गर्ने आएको त।
75% ऋणै हो भने ऋणै हो भनिदिनु पर्यो, ए 85% ऋणै हो भने ऋणै हो भनिदिनु पर्यो।
85।
तर
त्यसले गर्दाखेरि धरानका चाहिँ धरानभित्रका विषयमा धेरै चाहिँ मैले अस्ति पनि काहीँ हामीले भनेका छौँ, त्यति धेरै चाहिँ ज्योतिषी जस्तो चिना हेरिराख्नु पर्दैन। अहिले नगर प्रमुखज्यू चाहिँ एउटै मुद्दा लिएर नगरपालिकाभित्र धराने जनताले मत हालेर चाहिँ पठाएको, हामीले त्यतिखेरै चाहिँ स्वागत गरेका छौँ, शुभकामना दिएका छौँ, धन्यवाद भन्दै पनि छ होइन। त्यहाँ चाहिँ जानुभयो, चाहिँ नाप्नुभयो, चाहिँ जोख्नुभयो, त्यहाँको नगरपालिकासँग चाहिँ वडा नगरपालिका
पुरानो अस्पताललाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरी विशेषज्ञ सहितको सेवा सञ्चालन।
खानेपानी उपभोक्ता तथा सरसफाइ समिति भयो भने 100% अनुदान दिनुपर्छ उसले। यो कुरा चाहिँ हामीले परिभाषित रूपमा चाहिँ बुझ्नुपर्ने कुरा आउँछ। र।
अब यो एडिबीको लोन लिएर सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा चाहिँ म चाहिँ असहमत छु।
खरबनाथको लोन होला एउटा कुरा।
दर्शक, यतिखेर हामी दशरथ महानगरपालिकाको कार्यपालिका हलभित्र छौँ र आज हामीले 9 दलीय संयन्त्रका राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि भेटिरहेका छौँ। आज विशेष गरी 9 दलले दशरथ महानगरपालिका स्थानीय सरकारलाई अहिलेको जल्दो बल्दो समस्याको विषयमा केही कुराहरू एजेन्डा सहित राख्नेवाला छु।
बसेरै गरौँ कि अब नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, धरानका 9वटा क्रियाशील राजनीतिक दलका नेता आदरणीय साथीहरू सबैलाई, साथै सञ्चारकर्मी साथीहरू सबैलाई सबै दलको तर्फबाट हार्दिक चाहिँ अभिवादन, नमस्कार, जय नेपाल। आज हामी धरान उपमहानगरपालिका नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीयज्यू र कार्यपालिका सदस्यहरूसहित धरानका हामी क्रियाशील राजनीतिक दलहरूले समसामयिक विषयमा छलफल र संवाद गर्नुपर्छ भन्ने हेतुले हामी चाहिँ सौहार्दपूर्ण वातावरणमा समस्याहरू चाहिँ र समाधानका उपायहरूमा छलफल गरौँ भनेर आएका छौँ। अब परम्परा जो चाहिँ सत्ता पक्षमा हुन्छ, जो राज्य पक्षमा हुन्छ, उसैले चाहिँ बोलाएर छलफल गर्ने परिपाटी हिजोको इतिहासमा थियो र धरान उपमहानगरपालिकामा अहिले पछिल्लो समयमा त्यस्तो छैन र हामी चाहिँ जिम्मेवार दल भएकोले अब बोलाएन कसैले भने पनि हामी आफै जानुपर्छ र चाहिँ यो चाहिँ मुलुक निर्माणकर्ता दलहरू नै भएकोले हामी चाहिँ त्यो जिम्मेवारीबाट पछि हट्नु हुँदैन र हामी चाहिँ यो मुलुकको चाहिँ मुलुकलाई यो परिस्थितिसम्म स्थापित गर्ने दलहरू भएकोले हाम्रो आफ्नो जिम्मेवारी सम्झेर हामी चाहिँ आज धरान उपमहानगरपालिकामा आएका छौँ।
मेरो मोबाइल लिएर आउनु।
धरान उपमहानगरपालिकाभित्र अहिले चाहिँ के विषयहरू टड्कारो रूपमा उठिरहेका छन्, त्यो चाहिँ धरानसँग जोडिएको, यो कुनै दलसित या कुनै व्यक्तिसित या कुनै समूहसित जोडिएको होइन, यो धराने जनतासित चाहिँ जोडिएका विषयवस्तुमा हामी चाहिँ राजनीतिक दलहरू हिजो पनि चुप लाएर बसेको होइन। हाम्रो बानी एउटा के छ भने जो सत्तामा छ उसलाई काम गर्न दिइरहौँ र कतै बिगारो भने चाहिँ ए यसो होइन है भनेर सजग मात्रै गराउनुपर्छ। त्यो डाडो पनि हाम्रोमा छैन, पस्किनेले कसरी पस्किन्छ चाहिँ त्यही अनुसार खाउँला भन्ने नै हो। त्यो भएकोले अब अहिले पछिल्लो समयमा धरानको दीर्घकालीन महत्त्वका विषयहरूमा यति धेरै चर्चा परिचर्चा, कतै रमाइलो, कतै चाहिँ तपाईँको चाहिँ स्ट्याटसमा चाहिँ हाँसी मजा, कसैले कसैलाई खुइल्याउने, कसैलाई कसैलाई तताउने, त्यो खालको परिपाटी चाहिँ देखिरहेछ। त्यो होइन। धरान चाहिँ धरानी जनताले बनाएको, धरानमा चाहिँ जति विकास निर्माण भएका छन् ती चाहिँ हिजोदेखि नै चाहिँ यहाँको स्थानीय सरकार धरानी जनताको लगानीबाट साझेदारीमा चाहिँ बनेका चाहिँ हरेक विषयहरूमा सबै चाहिँ धरानी जनता जगजाहेर चाहिँ छन्। तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। त्यो भएकोले गर्दाखेरि धरानका चाहिँ धरानभित्रका विषयमा धेरै चाहिँ मैले अस्ति पनि काहीँ हामीले भनेका छौँ, त्यति धेरै चाहिँ ज्योतिषी जस्तो चिना हेरिराख्नु पर्दैन। त्यो चाहिँ यहाँको समस्याको समाधान गर्नलाई यहाँको नगर प्रमुख, उपप्रमुख, यहाँको कार्यपालिका सदस्य, यहाँका दलहरू र सबभन्दा महत्त्वपूर्ण यहाँका जनता नै आफै सक्षम छन्। त्यो भएकोले गर्दाखेरि चाहिँ यी विषयमा चाहिँ छलफल गरौँ, दोहोरो संवाद गरौँ कि हाम्रो चाहिँ लेनादेना होइन। मेयरसँग, उपमेयरसँग, प्रमुख प्रशासकीयसँग, कार्यपालिका सदस्य र दलहरूको बिचमा लेनादेना छैन, अंशबन्ड गरेको होइन। यो चाहिँ यति तँलाई यति मलाई पनि होइन, यो चाहिँ धरान सबै मिलेर बनाउनुपर्छ।
यो कुर्सीमा आज चाहिँ को पुग्छ, भोलि चाहिँ को आउँछ, अस्ति को थियो, कतिजना स्वर्गीय भइसक्नुभयो होइन, कतिजना हुनुहुन्छ, अब चाहिँ यो जन्मेपछिको मृत्यु हो। त्यसले गर्दाखेरि भोलि चाहिँ को आउँछ, तर यो कुर्सीलाई चाहिँ हामीले चाहिँ मानेर जाने हो। त्यो सिस्टमबाट चाहिँ हामी परिचालित र शिक्षित भएका दलहरूले छलफल गरौँ भनेर आएका छौँ। हामीले ज्ञापन पत्र लिएर आएका छौँ। त्यो ज्ञापन पत्र यो कार्यपालिका हलभित्रैबाट चाहिँ समाधान हुने विषय छ र सँगसँगै धरानका अहिलेका चाहिँ केही समसामयिक विषयहरू पनि हामीले छलफल गर्नुपर्छ र हामी राजनीतिक दलहरू चाहिँ आफ्नो ठाउँबाट गरिरहेकै छौँ। हामीले चाहिँ यहाँ चाहिँ देख्छौँ, हामी फेसबुकमा मजा लिइरहेछन् साथीहरूले होइन, तिमीहरूले के गर्यौ होइन, चिया दोकानमा बसेर गफ गर्ने होइन, सिन्को नभाँच्ने, अनि 3 वर्ष 4 वर्षमा कतिवटा सिन्को भाँचियो, अनि 2004 सालदेखि अहिले 82 सालसम्म कतिवटा सिन्को चाहिँ जोडियो, त्यसको विषयमा चाहिँ कुरा नगर्ने, अनि चाहिँ एकछिनको लागि सस्तो लोकप्रियताको लागि चिया खाएर चाहिँ भन्ने सिन्को जुन नभाँच्ने, त्यही सिन्को भाँचेर यत्रो चाहिँ त्याग गरेर यत्रो मान्छे मरेर मारेर चाहिँ तपाईँको राज्यले मारो चाहिँ मरे, शहीद भएर चाहिँ शहादत प्राप्त गरेर राणाकालीनदेखि चाहिँ यो व्यवस्था स्थापना गरेर तपाईँ हामी यहाँ पुगेका छौँ। अनि त्यही व्यवस्थामा चाहिँ आफू भएर अनि त्यही व्यवस्थामाथि धज्जी उडाउने खालका चाहिँ गफगाफ जुन भइरहेछन् सामाजिक सञ्जालमा, त्यसले आत्मा चाहिँ रतिको लागि होला आफू रमाउने, तर चाहिँ जनता रमाएका छैन। त्यो भएकोले गर्दाखेरि हामी फेसबुकै चाहिँ होइन, हामी दलहरू होइन, हाम्रो चाहिँ विधि प्रक्रिया छ, हाम्रो चाहिँ माइनट हुन्छ, माथिबाट चाहिँ निर्देशन आउँछ, तलबाट चाहिँ टोलदेखि आउँछ, त्यसलाई मानेर हामी काम गर्छौँ। त्यो भएकोले हामी जिम्मेवार छौँ। र आज हामीले यो चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत बिमा बोर्डले जुन बीपीकेएचएसलाई पहिलो बिन्दुको रूपमा स्थापित नगर्ने र चाहिँ यसलाई असोज मसान्तभित्र, मैले धेरै भूमिका बाँधिनँ, हामी जगजाहेर छौँ, असोज मसान्तभित्रमा चाहिँ पहिलो बिन्दु धरान उपमहानगरपालिकाले या स्थानीय सरकारले जहाँ जहाँ छैन त्यसलाई चाहिँ स्थापित गर्नुपर्ने भन्ने कुरा आइसके पछाडि केही समय अगाडि चाहिँ नगर अस्पतालका कुराहरू पनि उठे धरानमा होइन, सबैले आफ्नो तरिकाले बोल्यौँ, चाहिँ कति बुझेर बोल्यौँ कति नबुझेर बोल्यौँ, तर हामी के मानेमा विश्वस्त छौँ भने यो धरान उपमहानगरपालिका हाम्रो पनि हो र धरान उपमहानगरपालिका एक्लैले नगर अस्पताल बनाउन सक्दैन। धरान उपमहानगरपालिकामा त्यो खालको चाहिँ बजेट पनि छैन, त्यो जनशक्ति पनि छैन र चाहिँ नगर अस्पताल बनाउनुपर्छ। 2072 सालको संविधानमा हरेक पालिकामा तपाईँको चाहिँ एउटा स्वास्थ्य के अरे नगर अस्पताल या चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हुनुपर्छ भन्ने चाहिँ संविधानमै लेखिएको जनताको मौलिक चाहिँ हकको कुरा छ। त्यसमा हिजो यहाँ बस्ने हामीले 74देखि यता आउनेले पनि गऱ्यौँ न, नगरेको कुरो स्वीकार्नुपर्छ र अहिले पनि त्यो पाटोमा हामी नगएपछि चाहिँ राज्यले हामीलाई झकझकायो र असोज मसान्तभित्रमा धरानमा धराने जनताले बिमाबाट सुविधा लिनको लागि धरान उपमहानगरपालिकाभित्रबाटै 20वटा वार्डभित्रबाटै धरान उपमहानगरपालिकाको चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्थापित हुनुपर्छ र त्यहीँबाट चाहिँ हाम्रो दलहरूको पहिलो माग, हामी चाहिँ माथि राज्यमा पनि भएकोले हामीले पहिलो हाम्रो माग चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै अहिले जे भइरहेछ पहिलो चाहिँ बिन्दुको रूपमा त्यही हुनुपर्छ भन्ने नै हो। धरान उपमहानगरपालिकाले पनि त्यसमा चाहिँ पहल गर्नैपर्छ, गरिराख्नु भएकै पनि होला। र यदि कथनकाल चाहिँ राज्यको नीति हो, राज्यको नीतिमा त्यो भएन छ, त्यो अटेन छ भने हामीलाई चाहिँ लेखेर पठाइसकेका छ। त्यसमा कता कता चाहिँ बाहिरी अलिकति चाहिँ अल्मलिएको जस्तो, अनि कोही हामी अभियन्ताको रूपमा, कोही चाहिँ दलको रूपमा, कोही चाहिँ कार्यपालिकाको रूपमा अल्मलिएको जस्तो पनि अनुभूति भएर हामी चाहिँ सर्वदलीय दलहरूको चाहिँ छलफलबाट हाम्रो पहिलो माग चाहिँ आधारभूत स्वास्थ्य केन्द्र बनाउनु पर्छ भन्ने हो। र चाहिँ अहिले बजेट पनि बन्न लागेको अवस्था छ। बजेट चाहिँ किन बनेन भन्नेतिर हामी गएनौँ। अब नगर प्रमुखज्यूले स्टाटस लेखेको देख्यौँ दलहरूका कारणले भनेर, अब त्यो चाहिँ उहाँलाई लागेको होला। अब दल त बजेट बनाउनेमा बस्न पाउँदैन होला होइन, कार्यपालिकाभित्रकै मान्छेहरू बसेर बनाउने होला। त्यसैले त्यसमा हामीले आफ्नो चाहिँ व्याख्या पनि गरेका छौँ र त्यो चाहिँ ढिलो छिटो जे भए पनि राम्रै होला। अब त्यो बजेट बन्दै गर्दाखेरि नगर अस्पताललाई 2 करोड रुपियाँ छुट्याउने अरे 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 चाहिँ सुनियो, त्यो अरेमा हामी बाहिर छौँ, ढोका बाहिर, त्यो के हो त्यतातिर पनि गइएन। तर आधारभूत स्वास्थ्य केन्द्र धरान यो असोज मसान्तभित्रमा बन्नुपर्छ र धराने जनताले त्यहाँबाट चाहिँ सुविधा लिन पाउनुपर्छ। त्यसको लागि चाहिँ बजेट बनाउँदाखेरि बजेट छुट्याएर कहाँ हो चाहिँ उपयुक्त ठाउँ, हाम्रो चाहिँ धेरै वडामा स्वास्थ्य चौकी छन्, त्यसैलाई व्यवस्थित गरेर चाहिँ स्वास्थ्य केन्द्र बनाउन सकिन्छ कि? छाताचोकमा रहेको पुरानो अस्पताल बिपीको नाममा चाहिँ 74 साल तपाईँको मङ्सिर 11 गते बिपीको नाममा गएछ, धनीपुर चाहिँ देखाए साथीहरूले, त्यसैसँग साझेदारी गरेर चाहिँ त्यहीँबाट सञ्चालन गर्न सकिन्छ कि?
यो चाहिँ नगरपालिका हामी चाहिँ दलहरू स्थानीय चाहिँ तपाईँको जसले कुरा उठाइरहेछ सबैसँग बसेर समन्वय गरेर त्यो पनि बनाउन सकिन्छ कि त्यतातिर पहल गरौँ भन्ने हो। र यसमा चाहिँ हाम्रो यो आज ज्ञापन पत्रमा ठोस चाहिँ विषय यसमै छ, यो अहिले हामी वाचन गरेर सुनाउँछौँ। र अर्को सँगसँगै यो खानेपानीको विषयमा चाहिँ जुन कुरा आइरहेको छ यसमा मलाई लाग्छ चाहिँ हामी दलहरूले पनि समीक्षा गरेका छौँ। अहिले नगर प्रमुखज्यू चाहिँ एउटै मुद्दा लिएर नगरपालिकाभित्र धराने जनताले मत हालेर चाहिँ पठाएको, हामीले त्यतिखेरै चाहिँ स्वागत गरेका छौँ, शुभकामना दिएका छौँ, धन्यवाद भनेकै छौँ। अहिले पनि शुभकामना छँदैछ। यो मुलुकमा चाहिँ यो संसारले कसैले सोधो धरानको मेयर को भने त्यो हरकत चाहिँ साम्पाङ राई नै हो, होइन अर्को होइन। त्यो भएकोले तपाईँ एउटै मुद्दाबाट चाहिँ स्थापित भएर मेयर भएको मान्छे, तपाईँले धेरै मुद्दा उठाएको चाहिँ हामीलाई थाहा छैन। केही केही उठाउनु भयो होला, अब चाहिँ कतिवटा त बन्दै भइसक्यो, वराको उठाउनु भयो होला, बिपीको उठाउनु भयो होला, के के गर्नु होला, चुनाव अगाडि गरिन्छ पनि त्यस्ता कुराहरू, तर सबै लागू गर्न सकिँदैन कुर्सीमा आएपछि, होइन? त्यो देखिएकै छ, त्यतातिर पनि व्याख्या गरिन। यो खानेपानीको मुद्दा तपाईँले चाहिँ मैले भने त्यही बोकेर तपाईँ नगर प्रमुख धरान उपमहानगरपालिका हुनुभएको छ। अहिले फेरि तपाईँले सुरुमै आउने बित्तिकै सप्तकोशीबाट पानी ल्याउँछु भनेर चाहिँ निकै राम्रो चाहिँ व्यवस्थापन पनि गर्नुभयो, त्यसको लागि धन्यवादै पनि छ, होइन? त्यहाँ चाहिँ जानुभयो, त्यहाँ नाप्नुभयो, त्यहाँ जोख्नुभयो, त्यहाँको नगरपालिकासँग चाहिँ वडा नगरपालिकासँग छलफल गर्नुभयो, यहाँ चाहिँ कार्यपालिका सदस्यहरूको समिति बनाउनु भयो, निकै ठुलो चाहिँ कसरत गर्नुभएको छ। त्यसमा चाहिँ हामी दलहरूले पानी खान हुँदैन भन्न आजको सम्म भनेको रहेछ भने मरिजाउँ, खानुपर्छै भन्ने हो, होइन? तर अब बाहिर कसले के भन्छ अघि भने हामीलाई त्यसमा सरकारी छैन। त्यो भएकोले तपाईँले त्यत्रो लेखाजोखा नापेर तौलेर चाहिँ होइन सबै चाहिँ इन्च इन्च सबै पत्तो लाएर गरेको कुरा त्यसबारे त्यो चाहिँ तत्काल हुँदैन, तपाईँलाई पनि थाहा थियो, हामीलाई पनि थाहा छ। र आफ्नो चाहिँ योजना अनुसार कोकाबाट पानी ल्याउनु भयो, कोका प्रथम पनि ल्याउनु भयो, कोका दोस्रो पनि ल्याउनु भयो, अन्तबाट पनि ल्याउनु भयो, अहिले चाहिँ पानी खाइराखेकै छौँ। त्यसमा चाहिँ तपाईँलाई धन्यवादै छ। तर धरानी जनताको पानीको माग कति हो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। दीर्घकालीन के हो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यो भएकोले गर्दाखेरि अहिले नेपाल सरकारले जुन कुरा चाहिँ लिएर आयो, धरान उपमहानगरपालिकालाई जे दिने भन्यो, जसरी पानी खुवाउँछु भन्यो, अब फेरि तपाईँले तपाईँको स्ट्याटसै फेरि गफ गर्न पाएको छैन, अहिले गफ हुन्छ स्ट्याटसमा चाहिँ लिन्न भन्नुहुन्छ, होइन? लिन्न भन्नेमा चाहिँ केही होला फेरि त्यहाँभित्र पनि तपाईँको आफ्नो कुरा होला नि त्यहाँ, होइन? लिइहाल्दाखेरि चाहिँ के भन्ने, नलिँदाखेरि के भन्ने, तपाईँको पनि चाहिँ सल्लाह दिने मान्छे होला नि, तपाईँको पनि चाहिँ समूह होला, तपाईँको पनि आफन्त नातागोता होला नि, तपाईँलाई पनि अप्ठ्यारो होला, होइन? तर चाहिँ छर्लङ्ग के बुझिन्छ, यही एक वर्ष अगाडि 1.5 वर्ष अगाडिको यही अहिले साथीहरूले खिचिराखेको चाहिँ मोबाइल ठ्याक्कै पल्टाएर हेऱ्यो भने तपाईँले त सप्तकोशीको पानी भन्नुभएको छ। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ पानी दिन्छु भन्दै गर्दा हाम्रो चाहिँ 90 करोडको कुरा पनि छ, तिर्न सकिँदैन भन्ने कुरा पनि छ। एडिबीको चाहिँ दीर्घकालीन पानीको योजना सोचे जस्तो सफल भएन भन्ने कुरो तपाईँले पनि भनिराख्नु भएको छ, हामीले पनि भनेको छौँ। हामीले पूर्ण रूपमा सफल हो भनेको छौँ। तपाईँ छानबिन गर्छु म चाहिँ त्यसो चाहिँ होइन पाता कस्छु भन्नुहुन्थ्यो, त्यो कता पुग्यो त्यो पनि खोजौँ, होइन? जसले गल्ती गरेको छ, हामी त यहाँ अहिले भएका दलहरूले गल्ती गरेको छैन, होइन? हामी त गर्वको साथ भन्छौँ, होइन? तपाईँले खोज्छु भन्नु त किन नखोजेको, त्यो भ्याउनु भएको छैन होला, त्यो तपाईँको कुरा हो। त्यो भएकोले गर्दाखेरि अहिले यो पानीको विषयमा तपाईँ नगर प्रमुख, हामी राजनीतिक दल, कार्यपालिका सदस्य, धराने जनता सबै मिलेर कहाँ जाँदाखेरि चाहिँ के को गाँठो पुग्छ भन्ने कुरो तपाईँलाई थाहा छ चाहिँ भन्न चाहनुहुन्न होला, हामीलाई थाहा छ, हामी भन्छौँ। र धरानले चाहिँ 90 करोड पैसा कति वर्षमा तिरिसक्नुपर्ने अहिले चाहिँ सम्बन्धित पार्टीको मन्त्री भएकै पार्टीको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, जो चाहिँ हिजो अशोक दाई मन्त्री हुँदाखेरि उहाँ स्वकीय पनि हो, अहिले चाहिँ पार्टीको अध्यक्ष पनि हो। हामी पनि अस्ति मन्त्रालय पुग्यौँ। त्यो भएकोले धराने चाहिँ जनताले 5 वर्ष या 10 वर्षभित्रमा धरान उपमहानगरपालिकाले 90 करोड पैसा तिर्न सक्दैन भन्ने कुरामा हामी पनि कन्भिन्सै छौँ। तर सक्दैन भनेर चाहिँ 85% अनुदान नलिने, त्यो नलिने तिर्न सकिँदैन भनेर पन्सिने कि त्यो 90 करोडलाई घटाएर चाहिँ थोरैभन्दा थोरै धरान उपमहानगरपालिकाको घाँटी यति हो, यति मात्रै यत्रो मात्रै हड्डी निल्न सक्छ, योभन्दा ठुलो निल्दाखेरि अड्केर मर्छ त भन्नु पर्यो होला नि त। अनि नै डक्टरले चेकअप गर्ला, होइन? अनि नै चाहिँ कुरा आउला। अनि भन्दै नभन्ने, जाँदै नजाने, अब 1 महिना 2 महिनाभित्रमा चाहिँ यो योजना लागू गर्नुपर्ने छ, होइन? धरान उपमहानगरपालिकाले हस्ताक्षर गर्नुपर्छ, कार्यान्वयन यहीँबाट हुन्छ, यहाँबाट नगरिकन चाहिँ योजना फर्केर जान्छ, पैसा अन्त्य जान्छ। अनि त्यस पछाडि फेरि के भन्ने त? अब तपाईँसँग फेरि गाग्री बोकेर हामी काठमाडौँ जानु पऱ्यो, एउटाले मात्रै भएन भन्नु पऱ्यो। होइन भने आएको कुरालाई तपाईँले बुझेअनुसार चाहिँ धराने जनतालाई क्लियर पार्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँले आह्वान गर्नुपर्छ, होइन? राज्यमा हामी पनि छौँ, राज्यमा धरान उपमहानगरपालिका मात्रै छैन, हामी पनि छौँ।
तपाईँ हामी मिलेरै जाउँ। तपाईँको सपना नै चाहिँ तपाईँको सारा संसारै धरानलाई पानी खुवाउने हो भनेर आउनुभएको भने त्यसमा चाहिँ हातीमाला गर्न किन हिचकिचाउनुहुन्छ? गरौँ न, योजना चाहिँ ल्याउँ। भोलि मरेर जाँदा तपाईँको सात पुस्ताले पनि चाहिँ हाम्रो सात पुस्ताले पनि आहा हर्क साम्पाङले पानी खुवाएको भन्न पाऊँ। हामी त त्यो पक्षमा छौँ। हामी त राम्रो पक्षको बारेमा यहाँ कुनै दलले, हामी 9वटा दल छौँ, काहीँ चाहिँ राम्रो कुरामा काहीँ विरोध गरेको कसैले प्रमाण देखाउँछ भने चाहिँ त्यसमा पनि छलफल गरौँ है। राम्रा कुरामा त चाहिँ राम्रो भनेकै छ, तर सत्ता पक्षको चाहिँ उसमा नगरेका कुरा, नदेखेका कुरालाई घचघच्याउने काम त चाहिँ जनताको दलहरूको होला नि त। एउटै दलको चाहिँ सरकार हुँदा त्यही दलका सांसदले चाहिँ संसद भवनभित्र पुरो चाहिँ तपाईँको होइन माइक भाँचिने गरी चाहिँ ठोकिरहेको हुन्छन्, बोल्न पाउने अधिकार त होला नि त। त्यसकै लागि गणतन्त्र ल्याएको होला नि त, त्यसकै लागि हामी पनि जेल भएको होला नि त। त्यो भएकोले बोल्न पाइन्छ। त्यो बोलेका कुरालाई चाहिँ अनर्गल गरेर चाहिँ त्यो पुस्ताले गाली गर्ने गरी प्रचार प्रसार नगरौँ साथीहरू। सबैका आमाबाउ छन् घरमा, सबैका छोराछोरी छन्, श्रीमती छन्, दिदीबहिनी छन् होइन, नाङ्गो नाच नदेखाउँ धरानको नाममा। त्यसले गर्दाखेरि यो विषयमा पनि चाहिँ आज राम्रो छलफल गरौँ। सँगसँगै यो सिक्स लेनको बाटोको कुरा कता पुग्यो होला, त्यो सभागृह चाहिँ पहिले नै भत्किएको, फेरि यहाँ अहिले आउँछ भरे कमेन्ट, तिमीहरूले चाहिँ के गर्यो है झोल्यो भन्ने आउँछ होइन। हामीले गर्दा गर्दै गरिएन, अब हुनेले गर्नु पऱ्यो नि। हिजो केही गरेन भने केही नगर्ने अब आउने नि होइन, त्यो हिजो भएन अब गर्दै जानु पऱ्यो। अनि अहिले तपाईँको कार्यकालमा 5 वर्ष नभएको कुरा अर्को चाहिँ 84 पछाडि आउने मेयरले नगर्नु त, त्यसलाई नजोड्नु, जोड्नु पऱ्यो नि। त्यो भएकोले ती चाहिँ धेरै समसामयिक विषयहरूमा चाहिँ धरानको चाहिँ समस्याहरू छन्, थुप्रो कुराहरू छन्। हामी एउटा पाटोमा काम गरिरहेको छौँ, तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म कुदिराख्नु भएको छ होइन, खाली खुट्टै हाफ प्यान्टमा नाचिराख्नु भएको छ, चाहिँ त्यहाँ चाहिँ गीतमा पनि नाच्नुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ, भाषण पनि त्यही गर्नुहुन्छ, राम्रै छ होइन। तर त्यतिले मात्रै त धरान चाहिँ नबन्ला। फेरि धरान त सबै विषयमा चाहिँ धरान उपमहानगरपालिकाले त आफ्ना योजनाहरू अगाडि बढाएर जानुपर्छ होला। तपाईँले गरेका सबै राम्रा कुरालाई हाम्रो चाहिँ सबैको तर्फबाट चाहिँ हार्दिक दिने धन्यवाद, मुरीमुरी धन्यवाद छ। तर बाँकी रहेका कुरामा छलफल गरौँ र त्यसकै लागि चाहिँ हामी आएका छौँ। अरू साथीहरू पनि हुनुहुन्छ, मैले थोरै चाहिँ यसलाई आइस ब्रेक मात्रै गरेको र यति कुरा मैले राखेँ। मभन्दा चाहिँ दिग्गज दलका साथीहरू पनि हुनुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ र त्योभन्दा अगाडि अरू पनि थुप्रो बारेमा चाहिँ छलफल गर्ने छ। अहिले हाम्रो त दोहोरो छलफल चाहिँ हुन्छ नै, तपाईँले चाहनुभयो भने हामी त्यसकै लागि आएको। र यति मैले कुरा राख्दै सबैलाई चाहिँ हार्दिक स्वागत धन्यवाद व्यक्त गर्दै यो ज्ञापन पत्रलाई सरस्वती वाचन गरौँ। त्यस पछाडि चाहिँ अरू कुरामा नगर प्रमुखज्यू, उपप्रमुखज्यू, अब राज्यको चाहिँ अङ्ग प्रमुख प्रशासकज्यू, यहाँहरू मार्फत पनि कुरा आउँछ र धरानी जनताले चाहिँ सबै कुरा बुझ्न पाउँछन् आजको छलफलबाट भन्ने लागेको छ। मैले ताजुजीलाई यो हस्तान्तरण गरेँ। धन्यवाद।
धन्यवाद सभापतिज्यू, नेपाली काङ्ग्रेसका धरान उपमहानगरपालिकाका सभापतिज्यू। यो म उठेर गरेँ, मैले चाहिँ यो अलिकति ज्ञापन पत्र पढ्न पर्ने भएको कारणले गर्दा मैले उठेँ। मैले थोरै मात्रै कुरा राखेँ। हामीसँग जानकारी आएअनुसार चाहिँ धरान उपमहानगरपालिकामा जम्मा 18वटा स्वास्थ्य एकाइहरू छन्। धरान उपमहानगरपालिकाभित्र 18वटा स्वास्थ्य एकाइहरू छन्। त्यो 18वटा स्वास्थ्य एकाइहरूमा पनि चाहिँ विभिन्न नाममा स्वास्थ्य एकाइहरू छन्। कुनै सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भन्ने छ, कुनैमा सहरी स्वास्थ्य केन्द्र भन्ने रहेछ, कुनैमा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चौकी भनेर रहेछ, कुनैमा सामुदायिक स्वास्थ्य इकाइ भन्ने रहेछ र कुनैमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र भनेर रहेछ। र यसरी गरेर जम्मा जम्मी धरान उपमहानगरपालिकाको अन्डरभित्र चाहिँ जम्मा 18वटा स्वास्थ्य केन्द्र इकाइहरू देखिन्छ। तर यो 18वटा स्वास्थ्य केन्द्र इकाइहरू हुँदाहुँदैखेरि पनि चाहिँ हामीले बिमालाई रिफर गर्न सक्ने गरेको, हामीले आधारभूत स्वास्थ्य चेक जाँच गर्न सक्ने गरेको स्वास्थ्य इकाइहरू चाहिँ नभएको रहेछ भन्ने कुरा चाहिँ अहिले बाहिरिएको छ। र नेपाल सरकारले आधारभूत स्वास्थ्य केन्द्र तोक्नको लागि र त्यसको स्तर उन्नति गर्नका लागि धरान उपमहानगरपालिकामा पत्राचार गरेको, स्वास्थ्य बिमा बोर्डले पनि पत्राचार गरेको भन्ने हामीले सुनेका छौँ। र धरान उपमहानगरपालिकाले यी भएका स्वास्थ्य इकाइहरूमध्ये एउटा स्वास्थ्य इकाइलाई चाहिँ आधारभूत स्वास्थ्य केन्द्र बनाउने भनेर तोकेर पठाइसकिसकेपछि 18 करोड बजेट पनि आउने र चाहिँ चिकित्सकहरू पनि राज्यले यहाँ तोकिदिने भन्ने कुरा पनि हामीले सुनेका छौँ। तर यत्रो पत्राचारहरू हुँदाखेरि, यो सारा यावत कुराहरू हुँदाखेरि पछिल्लो अवस्थामा आएको निर्णयले धरानका जनताहरू आतङ्कित हुनुपर्ने वातावरण किन सिर्जना भयो भन्ने हिसाबले हामी नगरपालिकामा छलफल गर्न आएका छौँ। त्यही भएर हामीले मेयर उपमेयरसँग मात्रै हामी बस्दैनौँ, कार्यपालिका सदस्यज्यूहरूसँग पनि बस्छौँ, दलका नेताहरूसँग के अरे चाहिँ संसदीय दलका नेताहरूसँग पनि बस्छौँ भनेर हामीले पत्राचार गरेका थियौँ। हामी के कुरामा चाहिँ छौँ भन्दाखेरि चाहिँ हामी ढुक्क थियौँ, स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै हुन्छ भन्ने कुरामा हामी ढुक्क थियौँ। तर सरकारको पछिल्लो नीति अनुसार, ऐन अनुसार चाहिँ त्यो हुन नसक्ने भन्ने कुरा र त्यो हुन नसक्ने कुरा चाहिँ अघिदेखि नै नगरपालिकालाई चाहिँ बारम्बार जानकारी दिएको भन्ने कुरा आएको छ र आधारभूत स्वास्थ्य केन्द्र बनाउनुहोस् भनेर भनेको नबनाइएको भन्ने कुरा आएको छ। त्यही विषयमा हामीले ज्ञापन पत्र लिएर आएका छौँ। अब हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आधारभूत स्वास्थ्य केन्द्रबाट प्रथम सेवा बिन्दु केन्द्रबाट हटाउँदाखेरि हामीले सबैले आन्दोलन गर्यौँ, दलहरूले पनि गर्यो, जनप्रतिनिधिज्यूहरूले पनि गर्नुभयो, विभिन्न सङ्घ संस्थाहरूले पनि गरे र त्यसको असरको रूपमा हामीले असोज मसान्तसम्मको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रथम सेवा केन्द्र रहने भनेर हामीले पत्र पायौँ। तर असोज पछाडि के हुने त थाहा छैन, धरानी जनता अन्यलमा छ, तर नगरपालिकालाई थाहा छ कि भनेर हामी यहाँ सोध्न आइराखेका छौँ। असोज पछाडि के गर्ने भन्ने कुरा नगरपालिकाले धरानी जनताहरूलाई केही न केही सुसूचित गर्नुहुन्छ कि भनेर हामी यहाँ आएका छौँ। उहाँले हामीलाई आधिकारिक रूपमा सुसूचित गर्नुहुन्छ होला भनेर हामीले पर्ख्यौँ, तर राजनीतिक दलहरूले त्यो आधिकारिक रूपमा सूचना नपाइसकेपछि त्यो सूचना पाउँ भनेर हामी यहाँ आएका छौँ। तर हामीले अझ पनि यहाँ के भनेका छौँ भन्दा आधारभूत स्वास्थ्य केन्द्र खोल्नको लागि विभिन्न विकल्पमा जान सकिन्छ, त्यो विषयमा नगरपालिकासँग छलफल गरौँ, बहस गरौँ र धराने जनताहरूमा भएको अन्यलतालाई चाहिँ हामीले चिरौँ, उहाँहरूको अन्यलतालाई चाहिँ हामीले हटाउँ भनेर यहाँ आएको म आग्रह गर्न चाहन्छु र म यो ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान 12, सुनसरी, मिति 2082 4 22 गते। विषय ज्ञापन पत्र। प्रस्तुत विषयमा नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमाको प्रथम सेवा केन्द्रको रूपमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हटाएको र स्थानीय राजनीतिक दल, जनप्रतिनिधि तथा सरोकारवालाहरू सहितको पहलमा असोजसम्मका लागि धरानको प्रथम सेवा बिन्दुको रूपमा बीपी प्रतिष्ठान नै तोकिएको विषय यहाँलाई अवगत नै छ। 2082 असोज पछाडि धरानवासीको प्रथम सेवा बिन्दु कुन हुने भन्ने विषयमा अन्यलता रहेको छ र यस विषयमा धरान उपमहानगरपालिकाले आवश्यक परामर्श गरेर प्रथम सेवा बिन्दु कहाँ रहने भन्ने विषयमा निर्णय गर्नेछ भन्ने हाम्रो विश्वास थियो, तर त्यो हुन सकेन। स्वास्थ्य बीमा बोर्डबाट प्रथम सेवा केन्द्र तोक्न पटक पटक उपमहानगरपालिकालाई पत्राचार गरेको भन्ने समेत सुन्नमा आएकाले उक्त विषय के हो भन्ने यथार्थ जानकारी समेत धरानवासीलाई उपमहानगरपालिकाले दिन सकेको छैन। तसर्थ हामी धरानमा क्रियाशील निम्न राजनीतिक दलहरू उपमहानगरपालिकाले तपसिल अनुसार समस्याको समाधान गर्न नेतृत्वदायी भूमिका निर्वाह गरोस् भन्ने अपेक्षा राख्दै उपमहानगरपालिकाले सहयोग माग गरेको खण्डमा समन्वय र सहकार्य गर्न तयार रहेको समेत जानकारी गराउँदछौँ। तपसिल बीपी कोइराला तपसिल 1 नम्बरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै प्रथम सेवा बिन्दुको रूपमा कायम गर्न संस्थागत पहल गर्नुपर्ने। 2मा वैकल्पिक रूपमा प्रथम सेवा बिन्दुको लागि धरान उपमहानगरपालिकाले असोज मसान्तभित्र सञ्चालनमा आउने गरी आधारभूत स्वास्थ्य केन्द्र तयार गर्दै आवश्यक पूर्वाधार तथा जनशक्ति व्यवस्थापन गर्नुपर्ने। 3मा स्वामित्व प्राप्त नभएसम्मका लागि पुरानो अस्पताललाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरी विशेषज्ञ सहितको सेवा सञ्चालन गर्न संस्थागत पहल गर्नुपर्ने। स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको रूपमा समेत यसलाई कायम गर्न सकिने सम्भावना रहेको हुँदा उपमहानगरपालिकाले विशेष पहल गर्नुपर्ने। 4मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा रहेको धरानको पुरानो अस्पतालको जमिनलाई फिर्ता गरी धरान उपमहानगरपालिका मातहतमा ल्याई नगर अस्पताल सञ्चालन गर्न संस्थागत पहल गर्नुपर्ने। सहभागी दलहरू: हर्कजङ एबेङ अध्यक्ष नेकपा एमाले धरान, श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, उद्धव लिम्बू अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, राम कार्की उपसभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, ताजुक लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, नरेश कुमार शाक्य संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, रिकेश विश्वकर्मा सहसचिव नेकपा एकीकृत समाजवादी धरान, नगेन्द्र पारगरी अध्यक्ष जसपा धरान, मोहन तिगेला अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धरान। बोधार्थ श्री उपप्रमुखज्यू धरान उपमहानगरपालिका, श्री पालिका सभासद यस पालिका सभा दलको नेता नेकपा एमाले धरान, श्री पालिका सभा दलको नेता नेपाली काङ्ग्रेस धरान, श्री पालिका सभा दलको नेता राप्रपा धरान भनेर हामीले यो ज्ञापनपत्र लिएर आएका छौँ। र यो ज्ञापनपत्र बुझाउनका लागि राजनीतिक दलका नेतृत्वहरू अगाडि आइदिनुका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
एकजनाले बुझाउन हौ,
उद्धव दुईजना
आगाडि त्यहाँ छँदैछ।
सबै बिनु न हौ, नौवै दलभित्र मजा आउँछ कि उम्मिँदा।
ल आउनुहोस् न, आउनु
नौवटै दल आउनु
आउनु न हौ, आउनुहोस् आउनुहोस् ल।
ल आउँदा एकजना तपाईँहरूले नबोलाए नि हामी आएका छौँ, बल्ल बल्ल उठेर पाएको।
नगरपालिकाले नबनाए
हेर्नु है, क्यामेरातिर हेर्नु, क्यामेरातिर हेर्नु पऱ्यो है।
उपमेयरलाई पनि दिइहालौँ न।
बोधार्थ यता उहाँलाई पनि होला। ल ल
ल
काङ्ग्रेसबाट लिनु
कार्यपालिका
कार्यपालिका सदस्यहरू।
संसदीय दल यहाँ हाम्रो चाहिँ मुरारी दाइले लिनुहुन्छ, तपाईँ लिनु।
होइन, यसो गरौँ।
कसो गरौँ हो,
अब यो चाहिँ फोटो खिच्नु भ्याइएन पाइएन कि यसै गरौँ।
पार पार गरौँ त। ल
उता एमाले लान्छु
ल
राप्रपा,
राम्रो पाएको नरेश दाइले लानु।
राप्रपा यहाँ
भाइ।